यो मेरो घर। आज नरक चतुर्दशी। नरक चतुर्दशीमा यसरी अब रङ्गोली बनाउनु पर्ने। नरक चतुर्दशीमा सत्यभामा र विष्णु मिलेर नरकासुरको वध गरेको, यस खुसीमा नरक चतुर्दशी मनाइन्छ। आइमीहरू कति 16,000 20,000 कैद भएको थियो। आजको दिनमा आइमीहरू मुक्त भएको हो र यो खुसियाली मनाउँछ घरको बिच सेन्टर आँगनमा। आज नरक चतुर्दशी यो ब्रह्मदेवको नाममा हो। पञ्चमुखे बत्ती, शुभ लाभ, धर्म अर्थ काम मोक्ष। आज चतुर्दशीमा यो यति चाहिँ पाउँछ, धर्म अर्थ काम मोक्ष। आजको दिनमा स्वस्तिक बनाउनु बहुत राम्रो कुरा छ। अनि मेरो यो घरको मेन सेन्टरमा ब्रह्मा, विष्णु त आराममा छ, उसको आश्रम उतै, आसन उतै छ माता लक्ष्मीसँग। यहाँ अग्नि देवताको नाममा अन्नपूर्ण देवी देवता आज पुज्ने, हिजोदेखिको पुजेको छ अन्नपूर्ण देवी देवता। यहाँ आँटा, चामल, तेलहरू, यहाँ सुजीहरू सबै राख्दैछ, बेसनहरू, मतलब कि एउटा सेलरोटी बनाउने सामान छ। अन्नपूर्ण देवी देवता, उसकै आशीर्वादले गर्दा त हामी यो खानु पाउँछ। अनि हिजोदेखि 13 देवी देवता पूजा भएको छ त हिजो धनतेरसदेखि। यहाँ मेरो चन्द्रदेव, उसलाई भोग प्रसादहरू लगाइसकेको छ। त्यहाँ मेरो हनुमान, यहाँ सूर्यदेव, त्यहाँ मेरो हनुमान। हनुमानको भोग प्रसाद भइसकेको छ। यहाँ मेरो विष्णु लक्ष्मी, वृन्दा विष्णु भोग प्रसाद भइसकेको छ। ओ, यहाँनिर चाहिँ अलिकति भगवान् माफी गरिदिनु, यतिखेर टिप्नु त हुँदैन, तर अब तपाईँको भोगमा तपाईँले यो नभई लिँदैन, माफी गरिदिनु, पूजाको अवसरमा टिपेको। अनि यसरी स्वस्तिक बनाउनुपर्छ, धर्म अर्थ काम मोक्ष पाउँछ। नरक चतुर्दशीमा धर्म अर्थ काम मोक्ष मान्छेहरूले पाओस्। घरको मेन सेन्टर स्वस्तिकले। अनि अब यतापट्टि मेरो गौमातालाई दिएको छु 1 नम्बर दिया, यो गौमाताको नाममा हो। ऊ मेरो गाई गौशाला, गौमाताको बत्ती, भोग प्रसाद, गङ्गा माता, 7वटा पहेँलो चामल लगाइदिएको छु, पापहरू यसैमा धुलिन्छ। गङ्गा माताको भोग प्रसादहरू। यहाँ मेरो जलदेवता, जलदेवता, जल बेगर हामी केही जिनु उर्नु सक्दैन, जल बिना जीवनै छैन। जलदेवताको नाममा एउटा दियो। कार्तिक महिना त दियोकै दीपदान महिना हो। यसमा जति दीपदान गर्नु सके त्यति राम्रो। धनतेरस हिजोदेखि त 13वटा दियोको दान पिपल गाछमा गऱ्यो, शिव मन्दिरमा गऱ्यो। अन्त अब मेरो भित्र पूजाको कस्तो खालको छ, सबतिर स्वस्तिक। अनि अब यो मेरो घरको कुलदेवी देवता, घरको कुलदेवी देवता, कुल देवी देवताको यो पानी, ओमको घडा, शिव परिवार, शिव परिवारको घडा, माता जगदम्बा, उसको फ्यामिली, उसको पानी, मेरो गुरु महाराज। अनि आजको पूजनीय मेरो घरको गणेश, घरको गणेश, गणेशलाई चढाएको भोग प्रसाद। अनि गौरी गणेश आज सबसे पहिला पुज्नुपर्छ। हिजो आज धनतेरसदेखि गौरी गणेश, यतापट्टि गौरी गणेश हो, गणेशको मूर्ति ल्याउनु सकेन, यसरी गणेश बनाउनु पर्छ। जनैहरू दिएको छु, मुनि कलाई दिएको छु, टिका सिका, उसलाई यी पान सुपारी दुबो, यो गौरी गणेश, पानी, कलाई, भोग प्रसाद। अनि गौरी गणेशको पूजा, यो त श्रीफल, श्रीफलले सबै देवी देवताहरूलाई आह्वान गरेर बोलाएको हुन्छ यो घडाले। यो घडाको भित्र जति पनि छ, गोटा सुपारीहरू, पान, ए गोटा गोटा सुपारी छ, अक्षता छ, गोटा गोटा हल्दी छ, कमलगट्टेको माला छ, यहाँ गङ्गाजलले पवित्र गरेको। अब यहाँ सबै आइटम छ क्या त, घडामा जे जे चाहिन्छ। कलाईले बाँधेको छ, घडाई, माला, 33 कोटी देवी देवता, भोग प्रसाद सब भएको छ। यहाँ मेरो कुबेर, कुबेरको पूजा हो यो। कुबेरलाई यी प्रसाद भोग सबै भएको छ। धन्वन्तरी, धन्वन्तरीको प्रतिमा पाएन र धन्वन्तरीलाई यसरी बनाएको हो हातले।
धन्वन्तरीलाई आज दिएको यो हो, हिजो अलग्गै दिएको थियो, आज दिएको भोग प्रसाद। अनि मेरो यी विष्णु, विष्णु अहिले आराममा छ, एकादशी देव उठ्ने एकादशीमा उठ्नुहुन्छ, अहिले ऊ आराममा छ। अनि यी लक्ष्मी गणेश, लक्ष्मी गणेश, लक्ष्मी कुबेरसँग छ, अनि धन्वन्तरीसँग छ। उसको अब खानदान लक्ष्मीको दाजुभाइ खानदानहरू छ यहाँ। लक्ष्मीको खानदानको पूजा हो। भोग प्रसाद सबै भएको छ। नौ ग्रह शान्ति, नौ ग्रहलाई नौ जग्गा यसरी बुझाउनुपर्छ, नत्र भने एउटा ग्रह खराब भयो भने पनि घरमा यसरी परब मनाउनु पाउँदैन। एउटा ग्रह पनि खराब भयो भने, एउटा ग्रह पनि खराब गऱ्यो भने घरमा नराम्रो असर गर्छ। र नौ ग्रहलाई यसरी भाग दिनुपर्छ, गहुँ, पैसा। अनि देवी देवताहरूलाई चामलको साथमा, नौ ग्रहहरूलाई गेहुँको साथमा। अनि यी कुबेर र धन्वन्तरीको पूजामा सिस्टम सिस्टमको पैसा देखाउनु पर्ने, कुनै 500, कोही 200, कोही 100, कोही 50, कोही 20, यो खुजुरा खाजुरी सब किसिमको नोट क्या, 100, 200 गर्दै खालि 2000 वाला नोट चाहिँ पाउनु सकेन। अनि ऋतुको फल, अनि भगवान्हरूलाई दिएको गिफ्ट, रुद्राक्ष माला, सुदर्शन चक्र, सुदर्शन चक्र, golden coin, silver coin, Vishnu Lakshmi पैसा, गोल्डन कोइन, श्रीयन्त्र, लक्ष्मी यन्त्र, लक्ष्मी गोल्डन कोइन, लक्ष्मी गणेश कोइन, कौडी, कौडी लक्ष्मीको फेभरेट, कमलगुटे माला 108 बार यो माला समातेर मन्त्र गर्नुपर्छ। कुबेरको, लक्ष्मीको, उसको अब भ्राताहरू चन्द्रदेवहरू हो, अब उसको भ्राताहरू धन्वन्तरी, यो सब लक्ष्मीको खानदानहरू हो। अनि कोइन, भगवानको पैसा, चाँदीको जिनिसहरू, अनि यो रुद्राक्ष माला, यस्तो गरेर भगवान्लाई अब यो सिन्दुर, सुहाग लामो आयु देऊ भनेर सुहागको आइटम देखाउनुपर्छ कुनै पनि। र यसरी अब मेरो यी पूजाहरू हिजो धनतेरसदेखि चालु भएको, आज त सेकेन्ड दिन हो, नरक चतुर्दशी पूजा भइसकेको हो।